नमस्कार साथीहरू, आज हामी हेर्नेछौँ एन्ड्रोइड मोबाइल र एन्ड्रोइड ट्याबमा कसरी अपरेटिङ सिस्टमहरू इन्स्टल गर्ने भन्ने बारेमा, विन्डोज 7, विन्डोज 8, विन्डोज 10 कसरी इन्स्टल गर्ने भन्ने बारेमा। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको all about technical review, tips र ट्रिक्सको बारेमा हो। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ल अब हामी सुरु गरौँ है त।
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
I'm coming home, I'm coming home. Tell the world I'm coming home.
साथीहरू, म अलरेडी नै मेरो मोबाइलको होम पेजमा आइसकेको छु र मोबाइलको होम पेजमा गइसकेपछि तपाईहरु जानुपर्नेछ डाइरेक्ट तपाईहरु जानुहोस् हाम्रो गुगल प्ले स्टोरमा र गुगल प्ले स्टोरमा गइसकेपछि हजुरहरूले लेख्नुपर्नेछ JPC SIM PC Windows सबभन्दा पहिला आएको छ, तपाईले त्यसलाई इन्स्टल गर्नुपर्नेछ र यो मैले अलरेडी नै इन्स्टल गरिसकेको छु। हजुरले यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि अब हामी जाउँ ओपन र हामीले इन्स्टल गरिसकेपछि ओपन गरौँ। ओपन गरिसकेपछि यस्तो खालको आउँछ, टु कन्टिन्यू टच एनिवेयर, तपाईँले टच गर्नुपर्ने छ। कहीँ टच गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुनेछ एउटा विन्डोज आउँछ। यसमा चाहिँ अप्सनहरू छ, एम्प्टी हार्ड डिस्क गर्ने या फुल आइएसओ इमेज तपाईँले चलाउने या तपाईँले कुन चाहिँ विन्डोज चुज गर्ने भनेर हजुरले यहाँ विन्डोज चुज गर्न सक्नुहुनेछ। यहाँबाट जस्ट टच गर्नुहोस्, विन्डोज एक्सपी सुरु हुन्छ, एक्सपी विन्डोज भिस्ता पनि यहाँ छ हामीसँग, विन्डोज 7 पनि तपाईँले युज गर्न सक्नुहुन्छ र 8 चाहिँ यसमा एभाइलेबल छैन र 8.1 चाहिँ तपाईँसँग एभाइलेबल छ र विन्डोज 10 पनि तपाईँसँग छ। जब तपाईँले चुज गर्नुहोस् विन्डोज 10, विन्डोज चुज गरिसकेपछि म स्टार्ट गर्न गइरहेको छु र स्टार्ट गरेपछि केही समयपछि यसले चाहिँ बुट गर्नेछ हाम्रो यसमा। र त देखिसक्यो तपाईँले फेरि यहाँ पनि फेरि एउटा नोटिफिकेसन आयो, touch anywhere to continue, touch it. अनि तपाईँलाई फेरि अब if you भन्ने एउटा डच विन्डोज स्टार्ट हुँदै गइरहेको छ र डच विन्डोलाई तपाईँले फेरि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको ऱ्यामहरू सबै चेक गरेर अनि कर्नल बुट हुन्छ र बुट भइसक्यो हाम्रो यो र हामीले विन्डोज 10 को लोगो हामीले देखिसक्यौँ। यसरी हामीले विन्डोज 7, विन्डोज भिस्ता, विन्डोज XP, विन्डोज 10 सजिलोसँग हाम्रो एन्ड्रोइड मोबाइलमा युज गर्न सकिन्छ। त्यति धेरै भन्नाले फ्रेन्डली चाहिँ हुँदैन, मोबाइलमा गाह्रो नै हुन्छ। यदि तपाईँसँग ठुलो ट्याब छ जुन 10 इन्चीको या 11-12 इन्चीको ट्याब छ एन्ड्रोइडमा भनेपछि तपाईँले त्यहाँ चाहिँ सजिलोसँग यो विन्डोजहरू तपाईँले चलाउन सक्नुहुनेछ। र अब हामी हेरौँ हाम्रो विन्डोज अलरेडी हामी लगइन हुँदैछौँ, प्लिज वेट। र एन्ड्रोइडबाट चाहिँ welcome screen हामीलाई आइसक्यो। म चाहिँ एन्ड्रोइडबाट नै अन भएर आएको छु, त्यही भएर हाम्रो चाहिँ एन्ड्रोइड नै हुन्छ हाम्रो लगइन। र एन्ड्रोइड लगइन भएर हामी अहिले इन हुँदैछौँ। यसले हाम्रो फाइल र सेटिङहरू र डेस्कटप रेडी गर्दैछ र तपाईँले देख्न सक्नुभएको छ यो एकदम रेडी भइसक्यो। र तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ, यो तपाईँले माउस पनि चुज गर्न सक्नुहुन्छ र तपाईँले ओटिजी भन्ने हुन्छ, जुन ओटिजीको थ्रुबाट तपाईँले सजिलोसँग किबोर्ड र माउस पनि यसमा तपाईँले कनेक्ट गरेर सजिलोसँग चलाउन सक्नुहुनेछ। अब हामी जाउँ स्टार्ट मेनुमा। तपाईँले स्टार्ट मेनु क्लिक गर्नुभयो भने पनि तपाईँको स्टार्ट मेनुहरू आउँछ र सबै फङ्सनहरू यहाँ राम्रोसँग नै फङ्सनलाइज गर्छ। तर मोबाइलको लागि चाहिँ त्यति फ्रेन्डली छैन र यदि तपाईँहरूसँग चाहिँ मैले अघि भने जस्तै 10 इन्चको या 10 इन्चभन्दा बढीको चाहिँ छ भने चाहिँ तपाईँले चाहिँ जस्ट सर्फेस चाहिँ गर्न सक्नुहुनेछ। र आजलाई यति नै। यस्तै नयाँ र नौलो टिप्स र भिडियो टेक्नोलोजीको बारेमा र तपाईँलाई रिभ्यू म लिएर सधैँ आउने गर्ने नै छु। र तपाईँहरूलाई यदि मेरो भिडियो मन परेको खण्डमा लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हामी अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि bye bye, see you and have a great and fun time.